अराजनीतिक व्यक्तित्व। के नारायण गोपाललाई राजनीतिमा रुचि थियो? उनी बिहान उठेर नेपालका सबै साप्ताहिक र दैनिक पत्रिका पढ्थे। कुनै कुनै पत्रिका पाइएन भने न्यु रोडको पिपल बोटमा गएर पनि खोजेर पढ्थे। विश्वका केही चर्चित पत्रिकामा इकोनोमिक्स, नेसनल जियोग्राफी पनि मगाएर पढ्थे। उनको राजनीतिक रुचिबारे धेरैले फरक फरक प्रश्न गर्छन्, तर उनी भन्छन्, म काङ्ग्रेस कम्युनिस्ट केही होइन, तर देशको विकास हुनुपर्यो। उनी जीवनकालमा पहिलो पटक कामरेड पुष्पलाल श्रेष्ठको चुनाव प्रचारमा कवि दुर्गालाल श्रेष्ठसित सरिक भएको भनिन्छ। तर त्यो र्यालीमा नारायण गोपाल गएको नभइकन गायक प्रेमध्वज प्रधानले म र कवि दुर्गालाल श्रेष्ठ गएका हौँ भनी स्वीकारेका छन्। जीवनका कुन घडीमा हो कहिले एकपटक उनी प्रेमध्वज प्रधानका काका भक्तध्वज प्रधानको चुनाव प्रचारमा सहयोग गर्न गएको कुरा प्रधान स्वयंले उल्लेख गरेका छन्। भन्छन्, सिन्धुपाल्चोक चौतारामा हाम्रो काका बस्नुहुन्थ्यो। 2015 सालमा नारायण गोपाल र म चुनाव प्रचार गर्ने बहानामा त्यहाँ गएर 2 महिना बस्यौँ। ऊ त्यो बेला यस्तो गम्भीर थिएन, जति बेला पनि हँसाइरहन्थ्यो। गायन बाहेक क्यारिकेचर र मिमिक्रीमा सर्वाधिक रुचि भएका नारायण गोपाल अरूलाई हँसाउन माहिर थिए। आफ्ना साथीको काकालाई नैतिक रूपमा सहयोग गर्न जाँदा नारायण गोपालले राजनीति बुझेका थिएनन्। राजनीति नबुझेका यी भावुक प्राणीलाई केही समय राजनीतिक लेप पनि लाग्यो। उनले एक अन्तर्वार्ताका क्रममा विक्रम सम्वत 2017 पछि सङ्गीत क्षेत्रमा अपार परिवर्तन भयो भनेको प्रसङ्गलाई लिएर विमर्श साप्ताहिक वा हरिहर बिरहीसित यस्तो वार्ता भएको थियो। नारायण गोपाल, 2017 सालपछि यस क्षेत्रमा क्रान्तिकारी परिवर्तन आयो। फलस्वरूप आज हामी आधुनिक गीतको क्षेत्रमा निकै अगाडि बढिसकेका छौँ। हाम्रा धेरै गीतहरूमा नेपालीपन र मौलिकता प्रशस्त छ। 2017 सालपछिको यो ठुलो उपलब्धि हो। हरिहर बिरही, 2017 सालमा विदेशको नक्कल गरिएको राजनीतिक परिपाटी खारेज गरी आफ्नै नेपालीपनमा आधारित मौलिक व्यवस्था कायम गरेकोले नै गीत र सङ्गीत क्षेत्रमा यो परिवर्तन आएको महसुस गर्नुभएको हो। नारायण गोपाल, होइन, मेरो भनाइको आशय त्यो होइन, यो एउटा संयोग मात्र पनि हुन सक्छ। गीतकार नगेन्द्र थापाले एक प्रसङ्गमा भनेका छन्, पहिले उनी सुरुमा राजनीतिक रूपले एक विचारबाट प्रभावित थिए, तर पछि उनलाई प्रजातान्त्रिक विचारले आकर्षित गर्यो। यो वार्ताभन्दा धेरै अगाडिको घटनामा प्रज्ञा प्रतिष्ठानका ध्वनि नियन्त्रक यादवमणि खरेलले लेखेका छन्, कुरा 2036 सालको हो। जनमत सङ्ग्रहको गर्मी निकै बढिसकेको थियो। एक दिन इन्द्रचोकमा नारायण दाईसँग भेट हुँदा उहाँले मलाई सोध्नुभयो, यादव, तिमी जनता हुन चाहन्छौ कि रैती? मैले भने, दाई, रैती हुन कसलाई मनपर्छ, म जनता हुन चाहन्छु। तर दाई, किन यो प्रश्न गर्नुभएको? अनि उहाँले बडो गम्भीरतापूर्वक भन्नुभयो, जनता हुने भए बहुदललाई, रैती हुने भए पञ्चायतलाई भोट दिनुपर्छ। मलाई उहाँले गाएका गीतले भन्दा यस कुराले हर घडी सम्झाइरहन्छ। आफै पाटन कलेज पढ्दा आफ्ना गुरु दैवकीराज न्यौपानेका अगाडि क्रान्तिकारी कविता वाचन गरेका खरेल नारायण गोपालसित प्राय भेटमा राजनीतिक कुरा गरिरहन्थे। 2036मा जनमत सङ्ग्रह घोषणा हुँदा पञ्चायतकालका 3 शक्तिशाली मन्त्री सरकारमा थिए, सूर्यबहादुर थापा, मरिचमान सिंह र जोगमेहर श्रेष्ठ। साँखुका नेता जोगमेहरका उग्र विरोधी कवि गिरिजाप्रसाद जोशीका गीत गाएर नारायण गोपाल जोगमेहरका अप्रिय भइसकेका थिए। 2036को जनमतमा बहुदलको हार भएपछि कवि हरिभक्त कटुवालले उनलाई आसामबाट पत्र पठाएका थिए, बहुदलको हार हाम्रो हार। 2016 सालमा पूर्व पश्चिम राजमार्ग बनिरहँदा जाग लम्क चम्क हे नौजवान हो गाउने नारायण गोपालले कलाकुञ्जमा हुँदा गाएको गीत सम्झेर नृत्य निर्देशक बसन्त श्रेष्ठ भन्छन्, त्यसबेला कलाकुञ्ज भन्ने एउटा संस्था थियो। त्यसैको आयोजनामा हामी एउटा सांस्कृतिक कार्यक्रम लिएर पूर्व पश्चिम राजमार्ग वरिपरिका ठाउँहरूमा गयौँ। त्यस टोलीमा नारायण दाई पनि हुनुहुन्थ्यो। उहाँले गाउनुभएको पहले ढुङ्गा फोरौँला मेची र काली जोडौला भन्ने गीतमा म नाचेको थिएँ। राजनीतिक चेतनाले अभिभूत भएका नारायण गोपालले विकास निर्माणका गीत मार्फत पनि आफ्नो परिचय दिएका छन् भने 2046 सालमा देशमा हुन लागेको परिवर्तन अघि नै एउटा परिवर्तनकारी गीतको कल्पना गरेर धुन बनाएका थिए। धुन बन्यो तर गीत रचिएन। उनले यसबारे पछि गीतकार विश्वम्बर प्याकुरेललाई भने। प्याकुरेल आफ्नो सम्झनामा भन्छन्, यो देशमा क्रान्ति आउन सकेन। मैले जिस्किँदै भने, आफैले समेत नसुन्ने गरी हार्मोनियम बजाएर क्रान्ति ल्याउने सुर कसेको कि के? उनले निकै गम्भीर भएर भने, मैले मजाक गरेको होइन, एउटा धुन ठिक पारेको छु, म सुनाउँछु, तिमी गीत लेख। मान्छेले त्यो गीत सुन्ने बित्तिकै अब यो देशमा प्रजातन्त्र आउनु पर्दछ भन्ने सन्देश पनि बुझुन् र गीत सुन्दा केटा र केटीसँगको सम्बन्धको पनि झझल्को पाउन्। मेरो स्वर मन पराउने श्रोताहरूमाथि पनि अन्याय नहोस्। के त लेख्ने? प्याकुरेलले गीत लेख्न सकेनन्। त्यसबाहेक अरू धेरैलाई उनले आग्रह गरे, तर पछि सङ्गीतकार दीपक जङ्गमले लेखे। त्यो गीत थियो, साउनको झरी बनी तिमी आउन, मेरो मनको अँधेरीमा जुन छाउन। क्रान्ति र केटाकेटीको सम्बन्ध झल्कियोस् भनेर बनाएको यो गीत उनले गीत यात्रा भाग 1मा समाहित गरेका छन्। क्रान्तिको यस्तो सोच राख्ने गायकलाई दृष्टि साप्ताहिकमा एक पत्रकारले सोधे, जनआन्दोलनका अगाडि नारायण गोपालको भूमिका राम्रो थिएन। यो पंक्ति लेख्ने पत्रकारले पछि माफी मागे, तर जनआन्दोलनकै समय नारायण गोपाल सूचना तथा सञ्चार मन्त्रालयमा सहसचिव सरको पदमा करारमा थिए।
यति बेला उनीसित सहकार्य गरेका अर्का उपसचिव विजयनारायण मानन्धर भन्छन्, नारायण दाई क्रान्तिकारी विचारको कलाकार हो। 2046 चैत 3 गते संस्थाहरूले आयोजना गरेको मुखमा कालोपत्ती बाँधेर विरोध गरेको कार्यक्रममा आउने उनको सोच थियो, तर स्वास्थ्यको दुर्बलताको कारण आउन सकेनन्। चैत 3 को कार्यक्रममा उनलाई निम्तो गर्ने साहित्यकार बासु शशि उनका बारेमा लेख्छन्, ऊ विशुद्ध कलाकार थियो। बरु हामी कवि साहित्यकारहरू राजनीतिमा लाग्यौँ, तर ऊ कुनै राजनीतिप्रति प्रतिबद्ध भएन। 2046 सालमा देशमा बहुदलीय व्यवस्थाको माग गर्दै लेखक कलाकार सडकमा ओर्लिए। नारायणगोपाल आउन मानेनन्। यसबारे पत्रकार एवं गीतकार शिव अधिकारीले लेखेका छन्, त्यस अवस्थाबीच मुलुकको राजनीतिमा धेरै परिवर्तन आइसकेको थियो र उहाँ राजनीतिप्रतिको निरपेक्ष रहेर पनि हरेक नजिकका साथीसँग भेटघाट वार्तालापमा चाहिँ राजनीतिका कुरा झिक्नुहुन्थ्यो। राष्ट्रमा सार्वजनिक परिचय भएको मान्छेले अराजनीतिक भएर गाह्रो पर्छ। तटस्थ रहने उहाँका प्रयत्नहरू बेला बखत अखबारहरू मार्फत आउने इन्टरभ्यूमा देखिन्थे र भनिन्छ 2046को आन्दोलन ताका उहाँ खुलेर सडकमा आउने कलाकारसँग भन्दा अलग्गै बसेर हेर्ने दर्शकहरूसँग समीप हुनुहुन्थ्यो। 2046मा पञ्चायतका विरुद्ध सबै आन्दोलनमा लागेको बेला तत्कालीन सरकारले व्यवस्थाको बचाउको निम्ति कलाकारको मत सङ्कलनका क्रममा धेरैलाई समर्थनमा बोल्न बाध्य पारे। कसैले प्रेसबाजी गरे, कसैले अन्तर्वार्ता। यही क्रममा नेपाल टेलिभिजनका सञ्चारकर्मी राजु सिलवाल सञ्चार मन्त्रालय पुगेर त्यहाँ कार्यरत नारायणगोपालसित अन्तर्वार्ता गर्न खोजे। त्यो घटना सम्झेर सिलवाल भन्छन्, नारायण दाईले त्यो बेला पञ्चायतको समर्थनमा एक शब्द बोल्न मान्नु भएन। यो ढल्न लागेको रुख हो, यसबारे बोलेर के गर्ने?